हामी मैदानमा आएको होइन, हामी हाम्रो देश हो भनेर उहाँलाई जनाउन आएको हो र हामीले नै उहाँलाई पावर दिएको हो र हामीले नै उहाँलाई पावरबाट निकालेर फाल्न सक्छौँ भनेर देखाउन आएको हो। प्रधानमन्त्री केपी ओलीको चाहिँ विशेष गरी अरू नेता अहिले उहाँ प्रधानमन्त्री भएर हो कि किन हो थाहा भएन, तर उहाँको व्यवहारहरूले गर्दा हो कि थाहा भएन, तर भिडमा धेरै जस्तो नारा चाहिँ उहाँको विरुद्ध लागिरहेको थियो। बाटोमा बसेका मान्छेले पनि केपी चोर देश छोड भनिरहेका थिए। अब प्रधानमन्त्रीज्यू, यो तपाईँको निष्क्रियताको कमाल हो कि तपाईँको असक्षमता हो कि तपाईँलाई कसैले पनि देख्न नचाहेको किन हो? तपाईँले आफै विचार गर्नुहोस्, तपाईँको रिपोर्ट बनाउनुहोस्, तपाईँको अरिङ्गाल लगाउनुहोस्, तपाईँका युवा सङ्घ लगाउनुहोस्, तर तपाईँको लोकप्रियता चाहिँ एकदमै निचा तल झरेको छ। बरु प्रचण्डलाई धेरैले गाली गर्नु भएन, शेरबहादुर देउवालाई धेरैले गाली गर्नु भएन, तर हजुरलाई चाहिँ सबैजनाले नै गाली गरिराख्नु भएको थियो। केपी चोर देश छोड भन्ने नारा लाग्दाखेरि रङ्गशालामा सहन नसकेर केपी ओलीका कार्यकर्ताले जसरी लात्ता र मुक्का प्रहार गरेका थिए, त्यत्रो 1 लाखजना राजावादीको बिचमा त्यो मान्छेले राजाकै विरुद्ध बोल्दाखेरि त्यो बाँचेर आयो भनेपछि कसलाई कसलाई सहिष्णु भन्ने, कसलाई असहिष्णु भन्ने? जेल त जान अवश्य पर्छ, जेल नगयो भने त उहाँ राजा आएको के काम लाग्यो त? उहाँहरूले नराम्रो गरेको हामी सबैले देखेर राजा भयो चाहियो किन भनेको त उहाँहरू काम नलागेर होइन। अनि काम नलाग्ने मान्छेलाई चाहिँ हामीले किन पालेर राख्ने त? हामी माओवादी होइनौँ, हाम्रो विचार नमानेकै कारणले म तपाईँलाई गोली ठोक्न आउँदिनँ, तर म विचारले तपाईँको दिमागमा गोली ठोकिरहेको छु कि तपाईँ रङ साइडमा हुनुहुन्छ, राइट साइडमा आइदिनुहोस्। देश बचाउनको लागि साथ हुनुपर्छ। नेपाली जनता नै एकजुट भएर ब्रिटिस साम्राज्यलाई त लखटेका थिए भने यी भ्रष्ट नेता को नै हुन् र यिनीहरू त हामीबाटै आएका, यिनीहरू यी दलालहरूलाई हामीले लखट्न सक्दैनौँ त? सक्छौँ, अवश्य सक्छौँ। उहाँ चेतावनी दिनुभएको होइन, उहाँ सच्चिँदै हुनुहुन्छ। उहाँले पहिला जति जति तुच्छ बाणी बोलिराख्नु भएको थियो, उहाँको बोलीमा क्रमशः रूपमा सुधार आएको छ। किन भनेपछि उहाँलाई थाहा छ राजा अवश्य आउनुहुन्छ। उहाँले पनि त कार्यकर्तालाई त जवाफ दिनु पर्यो। कार्यकर्तालाई के भन्ने त? मैले घुँडा टेके त भन्न मिलेन। त्यही भएर उहाँले बिस्तारै बिस्तारै त्यो बाणीलाई सुधार्दै सुधार्दै भोलि एक हप्ताभित्र नै उहाँले महाराज सरकारको सवारी हुँदैछ, सबैजना मेरा कार्यकर्ता पनि उहाँलाई सम्मान गर्न आउनुहोला भनेर विज्ञप्ति निकाल्न बेर छैन। तपाईँलाई राजाले के गरिदिनु भयो गलत? तपाईँलाई राजाको परिवारभित्रकै मान्छेले के गलत गरिदिनु भयो त्यो कमेन्टमा लेखिदिनु होला। अनि त्यसपछि थाहा हुन्छ राजा कति गलत हुनुहुँदो रहेछ। हामी पनि त थाहा पाउनु पऱ्यो नि, हामी राइट राइट मात्र भनेर हिँडेका छौँ, हामीले पनि थाहा पाउनु पऱ्यो कतिजनाको छोराछोरी भगाइदिए, कतिजनाको छोराछोरीलाई विदेशमा भसाइदिए, त्यो त हामीले थाहा पाउनु पऱ्यो नि। हामीले रङको कुराको पो सपोर्ट गरिरहेछौँ कि हामीलाई थाहा छैन नि त। सत्य तथ्य बाहिर ल्याइदिनुहोस्, तपाईँसँग भएको घटना हामी पनि सुन्न चाहन्छौँ।
होइन त?
राजालाई हामीले राजगद्दीमा राख्छौँ, त्यो दिनको र्याली या त्यो दिनको आन्दोलन चाहिँ यहाँदेखि बनेपासम्म हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषय र राजा केन्द्रित आन्दोलन, हिजो राजालाई भएको स्वागत र दलहरूको प्रतिक्रियालाई लिएर हामी संवाद गर्नेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ अध्येता थापाजी, युवा राजनीतिज्ञ पनि भनौँ, स्वतन्त्र नेत्री। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
खुसी हुनुहुन्छ? राजाको स्वागतमा त हजारौँ जनता आए नि,
हजारौँ होइन लाखौँ आउनुभएको थियो। अनि हजुर खुसी होइन, म एकदम हर्षित छु, किनभने हामीले जुन कुरा सोचेका थियौँ त्यो चाँडै नै पुरा हुनेवाला छ भनेर हामी सबैजना खुसी छौँ।
लाखौँ। खुसी हुनुहुन्थ्यो। नारा जुलुस गर्दै तिनकुनेदेखि ठुलै एउटा समूह लिएर तपाईँ पनि जाँदै हुनुहुन्थ्यो राष्ट्रिय झन्डा बोकेर, हामीले देखेका थियौँ।
हजुर म पनि गएको थिएँ, सबै युवा हुनुहुन्थ्यो, सबैजना युवा नै हुनुहुन्थ्यो। मैले जतिसम्म आँखाले भ्याएँ धेरै जस्तो युवै हुनुहुन्थ्यो। अलिअलि मात्र राजालाई सपोर्ट गर्ने अलि बुढो बुढो मान्छेहरू चाहिँ कमै हुनुहुन्थ्यो, ज्येष्ठ नागरिक त हुँदै हुनुहुन्थेन, तर सबैजना युवा हुनुहुन्थ्यो। त्यो देखेर चाहिँ यो जोस जागर सेलाउँदैन, किनभने युवालाई कसैले रोक्न सक्दैन। युवाको जमात जब भेला हुन्छ तब नै क्रान्ति हुन्छ र तब नै परिवर्तन हुन्छ। त्यसैले म विश्वस्त छु कि यो परिवर्तन चाँडै नै हुन्छ भनेर।
भनेपछि राजाको पक्षमा युवाहरू आए, अब क्रान्ति सफल हुन्छ, अब राजा ल्याउने अभियान सफल हुन्छ।
हजुर पहिला पहिला जहिले पनि जहाँ पनि सवारी हुँदा या कहीँ पनि राजाको बारेमा केही पनि हुँदाखेरि बुढा बुढा मानिसहरू या ज्येष्ठ मानिसहरू मात्रै देखिनुहुन्थ्यो। त्यो देखेर चाहिँ निराशा नै छाउँथ्यो कि अब जति हुनुहुन्छ उहाँहरूसँग नै जाने हो कि राजतन्त्रको अब केही नै नरहने हो कि जस्तो लाग्थ्यो। तर जब युवाहरू नै बाटोमा आउनुभयो लाखौँको सङ्ख्यामा, त्यसपछि चाहिँ थाहा हुन्छ कि आउनुभयो त आउनुभयो, तर बाटोमा बसेर जो बाटोमै हुनुहुन्थ्यो उहाँ युवाहरू पनि आउनको लागि रेडी हुनुहुन्थ्यो, तर उहाँहरूलाई खोइ इन्फर्म नभएर हो कि या उहाँहरू पहिला चाहिँ आउनु भएन, तर पछि जो जो आउनु भएको थिएन उहाँहरू चाहिँ रिग्रेट गरिराख्नु भएको थियो र बाटोबाट नारा लगाइराख्नु भएको थियो, राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ भनेर।
चाबेलदेखि एयरपोर्टदेखि नै दुईतिरबाट नै लाइनमा मान्छे बसेर लाइन नारा लगाइरहेका थिए। त्यो मान्छेहरूलाई नै काउन्ट गर्ने हो भने चाहिँ 15-20 लाखको भिड नै मान्नुपर्छ। किनभने हजुर र्यालीको कुरा चाहिँ 10 लाख 5 लाख भनौँ, तर स्वतःस्फूर्त जुन जनताहरू बाटोमा बसेर सपोर्ट गरिराख्नु भएको थियो उहाँहरू पनि 10-5 लाख चाहिँ हुनुहुन्थ्यो।
15-20 लाख भनेपछि म त्यति धेरैले तपाईँहरू एयरपोर्टदेखि निर्मल निवाससम्म जानुभयो,
हजुर हजुर, एयरपोर्टदेखि निर्मल निवासमै गयौँ र हामी चाबेलमा हुँदाखेरि निर्मल निवास पुगिसक्नु भएको थियो राजा, र बाटो त्यत्तिकै नै ब्लक थियो।
त्यत्तिकै नै ब्लक थियो।
हजुर,
अनि त्यत्रो भिड तपाईँले इतिहासमा कहिले देख्नु भएको थियो?
म जन्मेदेखि चाहिँ देखेको थिएन, किनभने म बच्चै थिएँ जनआन्दोलन हुँदाखेरि। मैले जनआन्दोलन भयो भन्ने सुनेको हो तर देखेको थिएन। तर यो यस्तो भिड चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ र त्यो भिड त्यति उशृङ्खल पनि थिएन, किनभने जसरी बालेन शाहले फाइन लगाउनु भयो, तर फाइन लगाउनु पर्ने काम चाहिँ धेरै भएको थिएनन् होइन। कोही कोहीहरू चाहिँ रुखमा बस्नु भएको थियो राजा आउनुभन्दा अगाडि, तर पछि झर्नु भएको थियो। अनि रेलिङहरू भाँचेको थिएन र बाटोमा फोहोर पनि भएको थिएन, बोतलहरू झरेको थियो पानीको, त्यति मात्र भएको थियो। तर कुन आधारमा उहाँले फाइन इम्पोज गर्नुभयो त्यो थाहा भएन। तर साउन्ड पोल्युसन भएको थियो, त्यो चाहिँ भएको छैन भनेर म भन्दिनँ। तर
होइन, बालेन शाहले अब एमाले गर्दा जरिवाना लाउने अनि राप्रपाले गर्दा जरिवाना नलाएपछि बालेन पनि राजावादी हो भन्ने ट्याग लाग्छ भनेर पनि गरे हो कि?
होइन, त्यो राजावादी राजा नवादी भन्नै मिल्दैन। यदि डिस्ट्रक्सन भएको छ भने भन्न मिल्छ, फाइन लगाउनु मिल्छ, पेनाल्टी नै गर्न मिल्छ, तर देखेको थिएन। हामी पनि सँगै गएको थियौँ भिडसँग, तर त्यस्तो तोडफोडहरू देखेको थिएन।
अरू अरू जस्तो त्यस्तो थिएन।
हजुर थिएन। अनि त्यसमाथि अरूको कुरा के भनेपछि भिडमा कोही मान्छेले राजाको विरोध गर्दाखेरि पनि ऊ बाँचेको थियो, ऊ पिटिएको थिएन। जसरी केपी चोर देश छोड भन्ने नारा लाग्दाखेरि रङ्गशालामा सहन नसकेर केपी ओलीका कार्यकर्ताले जसरी लात्ता र मुक्का प्रहार गरेका थिए, त्यसरी त त्यही बाटोमा त्यति हजारौँ लाखौँ राजावादीको समूहमा राजावादीको जड्या होस् या वा परिचालित होस्, जोसुकै होस्, उहाँहरूले त्यो हुलदङ्गा गराउनको लागि नै पठाएको मान्छे हो पार्टीबाट नै।
म एमाले हुँ भन्ने, म केपी ओलीको मान्छे हुँ भन्ने एउटा रक्सी खाएको जडाले
तर उहाँहरूले जुन रिजल्टको अपेक्षा गर्नुभएको थियो त्यो चाहिँ भएन, किनभने राजावादीहरू सहिष्णु छन् भनेर त्यहाँबाट देखिन्छ कि उनीहरूले डेमोक्रेसीको पनि इज्जत गरे, तर केपी ओली र केपी ओलीका कार्यकर्ताले चाहिँ गरेनन् इज्जत।
सहिष्णु छन् भनेर त्यहाँ देखाए,
जुन उनीहरूले प्रजातन्त्र जे भन्छन्, गणतन्त्र, केहीको पनि इज्जत गर्दैनन् उनीहरूले, तर राजावादीले चाहिँ गरे। किनभने त्यो मान्छेले त्यहाँ बसेर त्यति धेरै राजालाई गाली गर्दा ऊ एमालेको हो भन्दाखेरि पनि कसैले ऊमाथि हात उठाएन र सबैजनाले हाँसेरै उसको प्रतिक्रियालाई लिइरहेको
वास्तै गरेनन्।
थिए भनेपछि को सहिष्णु को असहिष्णु भनेर यहाँबाट देखिन्छ, को प्रजातन्त्रवादी को राजतन्त्र को निरङ्कुश भनेर पनि यहाँबाट देखिन्छ। त्यही भएर यो भिडियो राजाको भिडियो सवारी भन्दा यो भिडियोलाई भाइरल बनाइएको थियो, तर त्यो भाइरल बनाइएको भिडियो हेर्नेहरूले सबैजनाले दिमागमा हालेर के सोच्नुपर्छ भनेपछि यो यदि यही कुरा त्यो एकजना मात्रै मान्छे रङ्गशालामा भएको भए त्यसको लास भेटिन्थ्यो कि भेटिन्थेन? त्यो एकजना मात्रै भएको भए त्यत्रो भिडमा सबैजना केपी ओली नचाहनेमा मध्येमा त 10जना गुन्डाले पिट्ने आँट गर्यो भनेपछि 10जना केपी ओलीका कार्यकर्ताले त्यत्रो मासमा सबै नेपाली बिचमा एकजनालाई पिट्न गयो भनेपछि त्यत्रो 1 लाखजना राजावादीको बिचमा त्यो मान्छेले राजाकै विरुद्ध बोल्दाखेरि त्यो बाँचेर आयो भनेपछि कसलाई कसलाई सहिष्णु भन्ने, कसलाई असहिष्णु भन्ने?
त्यही त भनेर त ए त्यसले त झन् उल्टो जनतामा राजाको चाहिँ त्यो इज्जत बढेर आयो वा राजावादीको।
इज्जत बढेर आयो होइन, कसले कस्तो प्र्याक्टिस गर्छ र को कति सभ्य छ भनेर त्यहाँबाट देखाउँछ। त्यहाँबाट प्रष्ट देखिएको छ। तर जुन कुरा राइट वेमा लिनुपर्ने हो त्यो कुरामा चाहिँ मानिसहरूले रङ कुरामा लिइरहेको छन् के।
यिनीहरूले उल्टो देखाउन खोजेका थिए, तर जनताले सुल्टो बुझे भने अर्थ राजाहरू कति सहिष्णु छन्, राजावादीहरू, राजाहरू, राजा चाहनेहरू, देशभक्तहरू।
हजुर, उनीहरूले देखाउनु, उनीहरूले त्यो मान्छेलाई हामीले त्यहाँ पिटेर अनि त्यो मान्छे पिटेर त्यो रक्ताम्य भएर अनि राजावादीले यस्तो गरे, राजावादी यस्ता छन्, यिनीहरू आएर देश के होला अझै भनेर भन्छन् भनेर नै उनीहरूले त्यो मान्छेलाई त्यहाँ पठाएका थिए। त्यो मान्छे परिचालित हो र त्यो परिचालित मान्छेलाई पनि उनीहरूले सहन सके र हाँसेर टाल्न सके। यो देखेर थाहा हुन्छ कि राजावादी कति सहिष्णु छन् भनेर।
भनेपछि यो खेलमा पनि केपी ओली वा जसको नाम उसले लिएको थियो ऊ हार्यो।
उनीहरू नै हारे, उनीहरूले आफ्नो हार देखेर उनीहरू यदि त्यो मान्छे परिचालित नभएको भए राजाको सवारीभन्दा अगाडि त्यो मान्छेको भिडियो कसरी भाइरल हुन्थ्यो? परिचालित हो, उनीहरूको मिडिया तन्त्र सबैबाट परिचालित भएको भएर नै त्यो मान्छेको भिडियो राजाको भन्दा पहिला भाइरल भयो,
ए राजा सवारी हुनुभन्दा पहिले नै भाइरल गराएको।
भाइरल भइसकेको थियो। घर आएर राजाको फोटो कस्तो आएछ भनेर खोज्दाखेरि त्यो मान्छेको भिडियो फर्स्टमा आएको थियो भनेपछि त्यो मान्छे परिचालित हो कि होइन त?
ए त्यस्तो भयो, त्यहाँ पनि उनीहरू फेल खाए।
फेल त उनीहरू सबैतिरबाट भइसके।
अब हिजो त्यो मानव जनसागर भनौँ, अब त्यो जनसैलाब भनौँ होइन, डङ्का बजाएर क्या हिजो राजावादीहरूले तर्साएर होइन, अब मैदानमा लड्न आएर भन्छन्। तर तपाईँहरू हिजो मैदानमा आएको होइन भने केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले राजालाई, राजावादीहरूलाई मैदानमा आउन चुनौती दिनुभएको छ।
होइन, हामी मैदानमा आएको होइन, हामी हाम्रो देश हो भनेर उहाँलाई जनाउन आएको हो र हामीले नै उहाँलाई पावर दिएको हो र हामीले नै उहाँलाई पावरबाट निकालेर फाल्न सक्छौँ भनेर देखाउन आएको हो। र प्रधानमन्त्री केपी ओलीको चाहिँ विशेष गरी अरू नेता अहिले उहाँ प्रधानमन्त्री भएर हो कि किन हो थाहा भएन, तर उहाँको व्यवहारहरूले गर्दा हो कि थाहा भएन, तर भिडमा धेरै जस्तो नारा चाहिँ उहाँको विरुद्ध लागिरहेको थियो, राजाको समर्थनमा लागेको थियो भनेपछि केपी ओलीको विरुद्धमा पनि लागिरहेको थियो र स्वतःस्फूर्त रूपमा बाटोमा बसेका मान्छेले पनि केपी चोर देश छोड भनिरहेका थिए। अब प्रधानमन्त्रीज्यू, यो तपाईँको निष्क्रियताको कमाल हो कि तपाईँको असक्षमता हो कि तपाईँलाई कसैले पनि देख्न नचाहेको किन हो? तपाईँले आफै विचार गर्नुहोस्, तपाईँको रिपोर्ट बनाउनुहोस्, तपाईँको अरिङ्गाल लगाउनुहोस्, तपाईँका युवा सङ्घ लगाउनुहोस्, तर तपाईँको लोकप्रियता चाहिँ एकदमै निचा तल झरेको छ। बरु प्रचण्डलाई धेरैले गाली गर्नु भएन, शेरबहादुर देउवालाई धेरैले गाली गर्नु भएन, तर हजुरलाई चाहिँ सबैजनाले नै गाली गरिराख्नु भएको थियो।
यसको बावजुद फेरि पनि राजालाई अर्को चेतावनी दिइसके, मैदानमा आइज भन्दैछन्।
उहाँ चेतावनी दिनुभएको होइन, उहाँ सच्चिँदै हुनुहुन्छ। उहाँले पहिला जति जति तुच्छ बाणी बोलिराख्नु भएको थियो, उहाँको बोलीमा क्रमशः रूपमा सुधार आएको छ। उहाँले
सुधार आएको कि डरले सचिएको?
सुधार आएको छ किन भनेपछि उहाँलाई थाहा छ राजा अवश्य आउनुहुन्छ। उहाँले पनि त कार्यकर्तालाई त जवाफ दिनु पर्यो, कार्यकर्तालाई के भन्ने त, मैले घुँडा टेके त भन्न मिलेन। त्यही भएर उहाँले बिस्तारै बिस्तारै त्यो बाणीलाई सुधार्दै सुधार्दै भोलि एक हप्ताभित्र नै उहाँले महाराज सरकारको सवारी हुँदैछ, सबैजना मेरा कार्यकर्ता पनि उहाँलाई सम्मान गर्न आउनुहोला भनेर विज्ञप्ति निकाल्न बेर छैन
ए, एक हप्ताभित्र राजाको सवारी हुँदैछ?
भन्ने उहाँको ल्याङ्ग्वेज पुग्न सक्छ। किनभने उहाँ कति तुच्छ बाणी बोल्दै हुनुहुन्थ्यो र अहिले कति सुध्रिँदै आउनु भएको छ, त्यो चाहिँ क्रमशः देखिँदैछ होइन। उहाँले यो अहिले यो गर्नुभएको छ नि सुधार, बाणीमा सुधार, यो बाणी उहाँको सुध्रिँदै सुध्रिँदै महाराज धीराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवको आज राजगद्दीमा आसीन हुँदै हुनुहुन्छ, सबैजना प्रजाहरू आइदिनु होला भन्ने पनि उहाँ नै हुनुहुन्छ जस्तो लाग्छ विज्ञप्ति लेखेर।
ए ए ए ए राजनीतिमा यति चातुर्य छ कि सर्वाधिक एकअर्काको आलोचना गर्ने प्रचण्डसँगै मिलेर प्रधानमन्त्री बने दुईचोटि तिनचोटि, रविसँग मिलेर एमालेलाई सरकारमा लगे, समय आउने बित्तिकै रविलाई जेल पनि हाले, होइन त?
हजुर
भने अर्थ अब हिजो राजा फाल्न पनि भूमिका खेले, हिजो राजाको पालामा दाम चढाएर मन्त्री पनि भए, होइन?
हजुर
अब फेरि अप्ठ्यारो परिस्थिति भयो, जनता त सडकमा उत्रे। अब अहिले एकैचोटि महाराज भनौँ कार्यकर्ताले मार्ला भन्ने डर, तर आफ्नो त्यो आक्रामक रूपलाई चाहिँ क्रमशः सुधार गर्दै लगेर नरम बनाउँदै लगेछन्।
हजुर
केही दिनपछि चाहिँ महाराज धीराज सरकार हजुर अब गद्दीमा बसी बक्स्यो पनि भन्न सक्छन् भन्न खोज्नुभएको
हजुर, त्यो हुन्छ नै जस्तो देखिन्छ। किनभने उहाँको यहाँनिर तुच्छ बाणी थियो, अहिले यहाँनिर मध्यम लेभलको बाणीमा आउनु भएको छ। अब त्योभन्दा तल
रणनीति हो कि बा? रणनीति हो कि बा?
रणनीति त राजनीतिमा सबैको रणनीति नै चल्छ, अब जसँग जनता धेरै हुन्छ त्यसकै सिक्का चल्छ।
अहिले कोसँग छन् जनता, ल भन्नुहोस्।
अहिलेको अवस्थामा सबैजना जनता राजासँग छन्। राजासँग यो हिजो देखेका मासभन्दा डबल त्रिबल मान्छे छन्, तर ती मान्छेलाई सबैलाई विदेशमा भाँसिन बाध्य बनाएका छन् र उहाँहरू आउन सक्नु भएको छैन, त्यही भएर मात्रै उनीहरू अझै भनिरहेका छन्। तर त्यहाँ नआउनु भएको मान्छेहरू राजावादी होइन, राजा चाहिन्छ भन्ने होइन, सबैजनालाई राजा चाहिएको छ। तर उहाँहरू पनि कहिले म फर्स्टमा निस्क्यौँ कि सेकेन्डमा निस्क्यौँ कि अन्तिममा निस्क्यौँ भनेर बस्नु भएको छ। तर मलाई लाग्छ जब राजालाई हामीले राजगद्दीमा राख्छौँ त्यो दिनको र्याली या त्यो दिनको आन्दोलन चाहिँ यहाँदेखि बनेपासम्म हुन्छ जस्तो लाग्छ।
यहाँ एउटा तपाईँको मसँग कसले स्टिकर पठाएको छ, राजाको लागि भनेर कतारबाट 1 लाख मान्छे नेपाल आएका छन् अरे, एउटा लेखेको छ है यहाँ। यो सत्य असत्य मलाई थाहा छैन। साउदी अरबबाट 50,000, दुबईबाट 30,000, मलेसियाबाट 1 लाख, अमेरिकाबाट 10,000, युकेबाट 50,000, अस्ट्रेलियाबाट 15,000, भारतबाट 2 लाख आएका छन् अरे। तपाईँले भनेको राजालाई यहाँ स्वागत गर्नेको सङ्ख्या र यहाँ लेखेको सङ्ख्या झनै नै मिल्न जान्छ फेरि।
यो यो चाहिँ अफवाह हो।
आएको होला नि त।
नेपाल छोड्नेको सङ्ख्या त्यो होला होइन, नेपाल आउनेको सङ्ख्या त्यस्तो छैन, किनभने वातावरणै छैन। यहाँ आएर के गर्ने, आज आउने राजालाई समर्थन गर्ने, भोलि त खानुपर्छ, भोलि त फेरि कमाउनु पर्छ अनि जाने त्यही हो। उहाँहरू देश छोडेर चाहिँ आउनु भएको छैन, तर आउनुहुन्छ जब राजा कन्डिसन देशको ठिक हुन्छ तब आउनुहुन्छ, राजा आउनुहुन्छ अनि जनता पनि आउनुहुन्छ।
राजा होइन, अब
प्रजा बिना राजाको के काम? यहाँ प्रजा नै छैनन्।
हिजो
राजाले अवश्य प्रजालाई देशमा आउने वातावरण बनाउनुहुन्छ, त्यसैले त प्रजा बिना राजाको केही काम छैन।
होइन, अनि सेलायो त तपाईँ अब यो राजावादी आन्दोलन सेलायो भन्ने खालको पनि आकलनबाजी हुन थालेछ। हिजो त्यत्रो जनता,
कहाँ सेलायो त? आज सुर्खेतमा भयो, हिजो अस्ति वीरगन्जमा भयो, जताततै यहाँ काठमाडौँ मात्रले मात्र चाहेर हुन्छ र?
अब हिजो काठमाडौँ तपाईँको भनाइमा हिजो काठमाडौँमा 10 देखि 20 लाख मान्छे आयो राजाको स्वागतमा भन्नुभयो, अब आज सुनसान छ।
काठमाडौँ मात्र देश हो र? काठमाडौँ मात्र देश होइन, काठमाडौँले मात्र डिसिजन गरेर हुँदैन। उसै त काठमाडौँको कुरा मात्र सुनियो भनिन्छ, त्यसैले देशैभरिबाट उहाँहरूले आवाज उठाइराख्नु भएको छ नि त चाहियो भनेर। काठमाडौँले मात्र भनेर हुन्छ र? सधैँ काठमाडौँले भनेको मात्र मान्नुपर्छ र? काठमाडौँमा क्यापिटल छ, काठमाडौँमा अलि धेरै भिड आउनुपर्छ र चाहियो भन्नुपर्छ, तर देशैभरिबाट पनि त चाहियो नि त, देशको अरू अरू मान्छेहरूको।
सबैतिरबाट तात्ने अन्तिम त नेपालमा सबै बदलाव त अन्तिम आन्दोलन त काठमाडौँबाटै भएको छ नि,
हजुर, अन्तिम काठमाडौँमा हुन्छ। अहिले हिजोको त ट्रेलर मात्र थियो, अन्तिम आन्दोलन काठमाडौँबाटै हुन्छ। तर कहाँ कहाँबाट चाहिरहेका छन्? सबै देशको 77 जिल्ला जति पहिला 75 थियो, 72 थियो, अहिले 77 भएका छन्, त्यही सब 77 जिल्लाबाट नै आन्दोलन सुरु हुन्छ।
77 जिल्लाबाट
हजुर, 77 जिल्लाकै मान्छेले चाहनु पर्यो नि त। मैले र तपाईँले काठमाडौँमा बसेका हामी मान्छे सुकिला मुकिला लुगा लाउने मान्छेले मात्रै चाहेर राजा ल्याएर के काम त? सबैले चाहनु पर्यो।
जनता त सबैले राजा चाहेका छन् भनेर प्रचार गरिएको छ त। फेरि
जनताले सबैले राजा चाहेका छन्, त्यसैले सुर्खेतमा पनि त्यत्तिकै भिड छ, वीरगन्जमा पनि त्यत्तिकै भिड छ, जनकपुरमा पनि त्यत्तिकै भिड छ, अब विराटनगरमा नि त्यस्तै भिड छ, वीरगन्जमा नि त्यस्तै भिड छ, बागलुङमा त्यस्तै भिडले स्वागत गर्यो, पोखरामा फिर्ते सवारीको बेलामा फिर्ता गर्न आउनुभएका जनता पनि त्यति धेरै हुनुहुन्थ्यो र पोखरामा त त्यहाँ जनमानस कति थियो पहिल्यै देखिएको थियो।
विराटनगरमा पनि।
त्यही भएर थाहा हुन्छ कि सारा देशका जनताले चाहेका छन्, काठमाडौँले मात्र चाहेको होइन। र यो दौरानमा चाहिँ सारा देशबाट को कोले चाहनु भएको छ, जस्तै नारायणघाटमा भयो त्यस्तै सबैले देखाउनुहुन्छ कि हामीलाई पनि चाहिएको छ भनेर।
अनि हजुर, जस्तै राजाले जनतालाई आह्वान गर्नुभयो, राजाको त प्रधानमन्त्री केपी ओली पनि जनता हो, प्रचण्ड पनि जनता हो, शेरबहादुर देउवा पनि जनता हुन्।
हजुर हजुर हजुर
जनताले चाहिँ साथ दिए, नेताहरूले चाहिँ किन गाली गरिरहेछन् भने, किन न्यु खोजिरहेछन्?
हजुर। उहाँहरूले अन्तिम अवस्थामा पनि हाम्रो कुर्सी बचिहाल्छ कि भनेर उहाँहरूको यो प्रपञ्च हो र उहाँहरूको सोच हो कि यो अब लास्टमा पनि केही गरी बचाइहाल्न सकिन्छ कि, अझै अझै यहाँ भ्रष्टाचार गर्न सकिन्छ कि, अझै टिकिन्छ कि केही गरेर भनेर उहाँहरूले बोलिराख्नु भएको हो। उहाँहरूलाई नि थाहा छ राजतन्त्र आउँछ भनेर, तर उहाँहरूले पनि त कसैले पनि सिधै राजाले जसरी त त्याग्न सक्दैन नि त। उहाँहरू राजा होइन, उहाँहरू त लुटेर खान पल्किनु भएको छ, उहाँहरूको त धन्दा नै अरू छैन, राजनीति बाहेक उहाँहरूको के धन्दा छ त? जनतालाई लुटेर मोटाउने बाहेक उहाँहरूको कुनै धन्दा छैन। त्यही भएर उहाँहरू अझै आफ्नो पासा फाल्दै हुनुहुन्छ, कुन पासाले कि त जनता भड्किहाल्छन् कि भनेर उहाँहरू त्यही गरिराख्नु भएको छ।
अनि राजा आइसकेपछि त हामी जेल जानुपर्छ भनेर पनि बोलिसकेका छन् नि नेताहरूले, त्यस डरले पनि हो कि बा जेलै हाल्छ मलाई भनेर।
जेल त जान अवश्य पर्छ, जेल नगयो भने त उहाँ राजा आएको के काम लाग्यो त? उहाँहरूले नराम्रो गरेको हामी सबैले देखेर राजा भयो चाहियो किन भनेको त उहाँहरू काम नलागेर होइन। अनि काम नलाग्ने मान्छेलाई चाहिँ हामीले किन पालेर राख्ने त? जेल हाल्नु पर्यो। म त जेल भन्दाखेरि पनि उहाँहरूलाई कर्णाली लखटिनुपर्छ भन्छु। जहाँ उहाँहरूले विकास गर्न दिनु भएन या उहाँहरूले बजेट पुर्याउन सक्नु भएन, जहाँ जहाँ दुर्गम छ, जहाँ जहाँ मान्छेले दुःख पाइरहेका छन् त्यहाँनिर लगेर नजरबन्द गरेर राख्नुपर्छ र यिनीहरूलाई चाइक्क चुइक्क चल्न नदिएर उनीहरूको विदेशमा भएको पैसा जबसम्म निस्किँदैन तबसम्म टर्चर गरेर यिनीहरूसँग पैसा निकालेरै छोड्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाली जनताले माफी गर्ने, यस्तो गर्ने, मार्ने यो कुरा हुनै सक्दैन। यिनीहरूले विदेशमा लुकाएको पैसा हामीले ननिकाले यति टर्चर गर्नुपर्छ कि यिनीहरूले पैसा ननिकाल्ने जसम्म यिनीहरूलाई छोड्न हुँदैन। माओवादी बनेर जति टर्चर यिनीहरूले आर्मीलाई गरेका थिए, जसरी जिउँदै पुरेका थिए, त्यो सबैको बदला कसलाई लिने? 17,000को बदला कसलाई लिने? प्रचण्डलाई, बाबुरामलाई लिने होइन? यिनीहरूले गरेको खोइ त जुन यिनीहरूले भनेका थिए ल्याउँछु यो सङ्घीयता ल्याइदिन्छु, नेवार, शेर्पा, मगर, तामाङ सबैलाई राज्य दिन्छु, यसलाई दिन्छु, जहाँ जहाँ गयो त्यसलाई जहाँ मञ्चमा चढ्ने बित्तिकै तपाईँलाई नि राज्य, नेवारलाई राज्य भने खोइ त राज्य लिएर आउन। राज्य लिएर आयो भने त देश टुक्रा टुक्रा हुन्छ र यो देशमा राज्य सम्भव छैन भनेर चाइना र इन्डियाले भनेर र आफूले दिन नसकेर राज्यको नाम मतलब जुन प्रदेश बनायो 1 2 3 राखेर संविधान पास गरेको होइन।
खोइ त दिनु पर्थ्यो नि त प्रदेश। यदि तिमीहरूले गरेको ठिक थियो, मान्छे 17,000 मारेको ठिक थियो भने त दिनु पर्थ्यो प्रदेश।
तपाईँहरूले सजाय दिन्छु भन्नुभयो, त्यो दिनलाई त पहिले राजा राजगद्दीमा आउनु पर्यो, शिरपेच लगाउनु पर्यो, राजतन्त्र फेरि सुरुवात हुनु पर्यो, त्यो सम्भव छ भने?
राजतन्त्र सम्भव छ, किनभने यो राजनीतिका पिता भनिन्छ या जसले राजनीति शास्त्र बनाए उहाँ हुनुहुन्छ एरिस्टोटल। उहाँको सिद्धान्त अनुसार के हुन्छ भनेपछि कुनै पनि देशमा सबैभन्दा पहिला राजकीय शासन हुन्छ। राजकीय शासन व्यवस्थालाई हटाएर कुलीन घरानाका मान्छेहरूले कब्जा गर्छन् शासन, जुन नेपालमा भयो। राजसंस्था थियो, त्यसपछि राणा शासन आयो, त्यसपछि मान्छेहरूले यो कुलीन घरानाको मान्छेले राम्रो गरेनन्, अब यो हुँदैन भन्छन्, अनि त्यसपछि उनीहरू डेमोक्रेसीमा जान्छन्। डेमोक्रेसी पनि आयो नेपालमा। डेमोक्रेसी पछि मान्छेहरूले डेमोक्रेसीले आफ्नो यो हामीले चाहेको कुरा पुरा गर्न नसकेपछि डेमोक्रेसीलाई पनि त्याग्न थाल्छन् र मान्छेहरू अराजक हुन्छन्। उनीहरूले कुनै पनि आफ्नो निकास देख्ने ठाउँै देख्दैनन्। जसरी जनता अराजक भएर स्वतन्त्र मान्छेलाई जिताउन थाले। रासपा जस्तो पार्टी जुन अस्तित्वमै थिएन चुनावभन्दा अगाडि, त्यसले 14, 15, 21 सिट जित्ने अवस्थामा पुग्यो। कसरी भयो भनेपछि मान्छे अराजक भएका छन् र मान्छेको केही सोच विचारै भएको छैन। त्यो अराजकता आइसकेपछि देशमा एउटा निरङ्कुश डिक्टेटर आउँछ। अब कि त त्यो सैनिक कुबाट आउँछ कि त राजा नै आउनु पर्यो फर्केर। यो हुने त राजनीति शास्त्रको मेन पोइन्ट नै यही हो। अब राजनीतिक शास्त्रले नै यही भन्छ भनेपछि हाम्रो देश पनि त्यतैतिर मोडिँदैछ भनेपछि राजा आउने 100मा 1% सम्भावना छ। यो हुन्छ नै हुन्छ। यो सबै संसारको राजनीति पढेर लेखेको हो मान्छेले, त्यही भएर यो राजनीतिमा फिट पनि हुन्छ, हाम्रो देशमा पनि यो फिट भइरहेको छ। त्यही भएर राजा चाहिँ अवश्य आउनुहुन्छ, किनभने यो अराजक भिडलाई अब यो नेताहरूले कन्ट्रोल गर्न नसक्ने अवस्थामा छन्।
त्यस्तो अवस्था छ।
त्यस्तै अवस्था छ। राजालाई त बर्डन मात्र हो, यत्रो मान्छेलाई सम्हाल्नु पर्यो, अब यो यस्तो बिगारेको देश बनाउनु पर्यो। तर राजाले चाहिँ हो जे भए नि देश त मेरो हो, म बचाउँछु भनेर चाहिँ आउनु भएको हो। नभए त्यसरी त्यत्रो भिडमा पनि मान्छेहरूले फालेको झन्डालाई ढोगेर राख्न भ्याउनु भएको थियो राजाले भनेपछि झन्डाको महत्त्व, देशको माटोको महत्त्व र देशको सिमानाको महत्त्व उहाँलाई भन्दा बढी कसैलाई छैन जस्तो लाग्छ मलाई।
अध्यक्षजी, अनि अब फेरि अर्को आदेश कुरेर बस्नुभयो तपाईँहरू राजाको, किनभने अर्को
हामी आदेश कुरेर बसेका छैनौँ। हामी सक्दो हाम्रो दिमागले भ्याउने जति, हाम्रो मानसिक तौर तरिकाले, हाम्रो हातले भ्याउने जति, हाम्रो मुखले भ्याउने जति, सबै तरिकाले हामी मान्छेलाई कन्भिन्स गर्न खोजिरहेका छौँ। तपाईँहरू रङ साइडमा हुनुहुन्छ, राइट साइडमा आउनुहोस् भन्न खोजिरहेका छौँ। हामी माओवादी होइनौँ, म बारम्बार यही कुरा भन्ने गर्छु, हामी माओवादी होइनौँ। हाम्रो विचार नमानेकै कारणले म तपाईँलाई गोली ठोक्न आउँदिनँ, तर म विचारले तपाईँको दिमागमा गोली ठोकिरहेको छु कि तपाईँ रङ साइडमा हुनुहुन्छ, राइट साइडमा आइदिनुहोस्। देश बचाउनको लागि साथ हुनुपर्छ। नेपाली जनता नै एकजुट भएर ब्रिटिस साम्राज्यलाई त लखटेका थिए भने यी भ्रष्ट नेता को नै हुन् र यिनीहरू त हामीबाटै आएका, यिनीहरू यी दलालहरूलाई हामीले लखट्न सक्दैनौँ त? सक्छौँ, अवश्य सक्छौँ। त्यही भएर हामी एक हुन जरुरी छ। अरू कुरा केही पनि होइन। मेरो साम दाम दण्डभेद मेरो दिमाग हो। म यो दिमागको उपयोग गरेर हजुरलाई कन्भिन्स गरिरहेको छु कि आउनुहोस् तपाईँ राइट साइडतिर, तपाईँ रङ साइडमा हुनुहुन्छ, तपाईँ देशलाई डुबाउने साइडमा हुनुहुन्छ, यतातिर आउनुहोस्। यता हामी राजा आऊ देश बचाऊ भनेर यसै भनेका होइनौँ, देशको अस्तित्व नै विलिन हुन लागेको छ।
त्यो बन्द भएको दिमागमा गोली हान्ने हुनुहुन्छ तपाईँहरू खुलाउनलाई, सही सही गलत छुट्याउनलाई,
दिमागमै मेरो बोलीले दिमागमा गोली हानिरहेको छ। म गोली हान्ने विचारधाराको मान्छे होइन, म दिमाग परिवर्तन गर्ने विचारधाराको मान्छे हो। म कसैलाई पनि हातले काट मार गर्नुपर्छ भन्ने सोच राख्दिनँ। मेरो मेन मुद्दा भनेको मेरो विचारले म मान्छेको विचार काट्ने हो। विचारले विचार कसरी काटिन्छ भनेपछि इतिहास पढेपछि काटिन्छ। मलाई तर्क गरेर जित्न सक्छु या जित्छु भन्ने मान्छेले इतिहास पढेर आउनुहोस्, कहाँनिर राजाले गलत गरे, किन गलत गरे, कहाँ के के भयो, अनि त्यसपछि हामी बहस गरौँला
सबैसँग बहस गर्न मैदानमै तयार तपाईँ।
र हजुर बहस गर्न तयार छु।
प्रधानमन्त्री केपी ओलीसँग मैदानमै बहस गर्न तयार।
हजुर बहस गर्न म सबैसँग तयार छु र
को कोसँग तयार ल भन्नुहोस्, को कोसँग तयार?
जो आउनुहुन्छ उहाँसँग।
प्रचण्ड पनि बहस गर्न तयार, चुनौती दिनुहुन्छ ओली प्रचण्ड देउवालाई मैदानमा जुनसुकै ठाउँमा टुडी खेलमा सार्वजनिक बहस गर्नुहोस्, तपाईँ चुनौती दिनु तयार, देशको सवालमा, इतिहासको सवालमा।
हजुर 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 त्यही हो मेरो कुरा चाहिँ। अनि त्यसपछि बहस गरेर जित्न सक्ने हो। यो युगमा कसैलाई काटेर मारेर कहिले पनि जित्न सकिँदैन। त्यही भएर मेरो विचार बन्ने हो। अनि म सबैजना यो कमेन्ट गर्न आउनुहुन्छ, तपाईँहरू जथाभावी कमेन्ट गर्नुहुन्छ, मलाई थाहा छ तपाईँलाई मन पर्दैन मेरो विचार, किनभने तपाईँ अर्को साइडमा हुनुहुन्छ, म अर्को साइडमा छु। तर यो अहिलेको पालि चाहिँ कमेन्टको तल चाहिँ यो आओस् कि तपाईँलाई राजाले के गरिदिनु भयो गलत, तपाईँलाई राजाको परिवारभित्रकै मान्छेले के गलत गरिदिनु भयो त्यो कमेन्टमा लेखिदिनु होला, अनि त्यसपछि थाहा हुन्छ राजा कति गलत हुनुहुँदो रहेछ। हामी पनि त थाहा पाउनु पऱ्यो नि, हामी राइट राइट मात्र भनेर हिँडेका छौँ, हामीले पनि थाहा पाउनु पऱ्यो कतिजनाको छोराछोरी भगाइदिए, कतिजनाको छोराछोरीलाई विदेशमा भस्ताइदिए, त्यो त हामीले थाहा पाउनु पऱ्यो नि। हामीले रङको कुराको पो सपोर्ट गरिरहेछौँ कि हामीलाई थाहा छैन नि त तपाईँलाई कतिजनाको घरमा गएर छुवाछुत गरिदिनु भयो।
ल सत्य तथ्य बाहिर ल्याइदिनुहोस् होइन त?
सत्य तथ्य बाहिर ल्याइदिनुहोस्, तपाईँसँग भएको घटना हामी पनि सुन्न चाहन्छौँ, हामी मिडियामै तपाईँलाई उजागर गरिदिन्छौँ।
तर नि नेपाली जनताले राजाको सम्बोधनै कुरेर बसेका छन्। राजाको फेरि अर्को एउटा त्यो जुन फागुन 6 गतेभन्दा अझ कडा चेतावनीयुक्त सम्बोधन आउने सम्भावना छ पनि भनेका छन्।
होइन, जनताले राजाकै आदेश कुर्ने हो, किनभने हामी प्रजा हो, उहाँ राजा हो, प्रजाले राजाले भनेकै मान्छन् जहिले पनि। त्यही भएर उहाँको त्यही 7 गतेको आदेश, उहाँको सन्देश या उहाँको जुन मन्तव्य थियो त्यसले त यत्रो 1 लाख 10 लाख मान्छे जम्मा गर्न सक्यो भने अब उहाँले अब यो वार कि पार भन्यो भने त पुरै देशै आउँछ, किनभने हामी सबैजना प्रजा हो। हामीले भनिन्छ ए प्रजा रैती बन्न चाहेकाहरू भन्छन्, हामी सबैजना प्रजा हो, त्यो हामी सबैलाई थाहा छ।
छोराछोरी हो।
हाम्रो कर्तव्य देश रक्षा हो, हामी नेपाली भएर जन्म्यौँ, यो देशलाई जोगाउनु हाम्रो कर्तव्य हो र देश जोगाउन अहिलेको अवस्थामा राजा बाहेक अरू कसैले सक्दैन भन्ने पनि धेरैले बुझिसकेका छन्। तपाईँ जो अशिक्षित अलिकति तपाईँलाई यो समाचारहरू पुगेका छैनन् नि, तपाईँ एकचोटि दिमाग लगाएर सोच्नुहोस्, पढे लेखेका बुद्धिजीवी वर्ग, मिडिया पर्सन सबैजना किन राजाको साइडमा आएका छन्? उनीहरूले बुझिसके राजा आउनुहुन्छ भनेर र राजा नै ठिक हुनुहुन्थ्यो र हुनुहुन्छ भनेर नि उनीहरूले बुझिसके। तपाईँ मात्र अनपढ भएर या तपाईँ मात्र बुझ्न नचाहेर अहिले अँध्यारोमा हुनुहुन्छ। बत्ती बाल्नुहोस्, आँखा खोल्नुहोस् अनि बल्ल देख्नुहुन्छ सत्य के छ, देशको हालत के छ भनेर। त्यही भन्न चाहन्छु म चाहिँ।
हस् अध्यक्षताजी, महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा।
जय नेपाल।